दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको चर्चित अभिनेता, जसले रामकहानी र तिमीसँग चलचित्रदेखि कहिले पनि पछाडि फर्केर हेर्नु परेन, उहाँ चाहिँ आकाश श्रेष्ठ हुनुहुन्छ। आज हामी यस भिडियोमा आकाश श्रेष्ठको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको गर्लफ्रेन्डको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू यदि आकाश श्रेष्ठको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरी को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी आकाश श्रेष्ठको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ आकाश श्रेष्ठ भने उहाँको निकनेम रहेको छ आकु। आकाश श्रेष्ठको डेट अफ बर्थ रहेको छ 5 नोभेम्बर 1993 र अहिले 2025को अनुसार उहाँ चाहिँ 32 इयर्स पुग्नु भएको छ। आकाश श्रेष्ठको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ दाङ तुलसीपुरमा जन्मिनु भएको थियो र अहिले हाल करेन्ट रेसिडेन्ट रहेको छ काठमाडौँ, नेपाल। आकाश श्रेष्ठ नेसनालिटीले नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। आकाश श्रेष्ठ प्रोफेसनले एउटा एक्टर साथै मोडेल हुनुहुन्छ। आउनुहोस्, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको चर्चित अभिनेता आकाश श्रेष्ठको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 8 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 69 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। आकाश श्रेष्ठको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री। साथै उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ राप्ती विद्या मन्दिर स्कुलदेखि अध्ययन गर्नुभएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ टेम्स इन्टरनेसनल कलेजदेखि उहाँले अध्ययन गर्नुभएको थियो। दर्शकवृन्द, आकाश श्रेष्ठको हबिज भन्नुपर्दा उहाँको हबिज रहेको छ एक्टिङ, डान्स साथै ट्राभलिङ रहेको छ। आउनुहोस् दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको चर्चित अभिनेता आकाश श्रेष्ठको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, आकाश श्रेष्ठको जन्म दाङ तुलसीपुरमा भएको थियो। उहाँ चाहिँ एउटा मिडियम क्लास फ्यामिलीदेखि बिलङ गर्नुहुन्छ। आकाश श्रेष्ठलाई चाहिँ सानोदेखि नै इन्जिनियर हुने धेरै धोको थियो र उहाँ चाहिँ कसरी फिल्म इन्डस्ट्रीसम्म पुग्यो उसलाई पनि थाहा छैन। उहाँलाई चाहिँ कलेज पढ्ने बेलामा सिनेमाप्रति धेरै इन्ट्रेस्ट जागेर आयो। त्यसपछि उहाँले चाहिँ म मोडेलिङ गर्छु भनेर ठान्नु भएको थियो। उहाँले चाहिँ कलेज पढ्ने बेलामै मोडेलिङ क्षेत्रमा आफ्नो कदम राख्नु भएको थियो। मोडेलिङ गर्दा गर्दा उहाँलाई चाहिँ म्युजिक भिडियोजको अफर आयो र उहाँले एउटा दुईटा गर्दै उहाँले दर्जनवटा म्युजिक भिडियो गर्नुभएको थियो। त्यसपछि उहाँ चाहिँ एक्कासी चर्चामा आएर उहाँलाई चाहिँ म त तिम्रै हो जस्तै चलचित्रमा फर्स्ट अफर आएको थियो। उहाँले चाहिँ त्यो अफरलाई मना नगरेर त्यो चलचित्र गर्नुभएको थियो। उहाँको त्यो पहिलो चलचित्र चाहिँ एउटा फ्लप चलचित्र साबित भएको थियो। त्यसपछि उहाँले चाहिँ सिनेमामा म केही गर्छु भनेर हार नमानेर चाहिँ उहाँले सिनेमा क्षेत्रमै आफ्नो कदम एकदमै मजबुत बनाउनु भयो। त्यसपछि उहाँले चाहिँ हार नमानेर अझै सिनेमा क्षेत्रमा लागि पर्नुभयो। त्यसपछि उहाँलाई चाहिँ एक एक गर्दै चलचित्रहरूको अफर आयो। त्यसपछि उहाँले अभिनय गरेको चलचित्र रहेको छ ब्ल्याक, राम कहानी, ड्रिम गर्ल्स र तिमीसँग जस्तै चलचित्रमा उहाँले अभिनय गर्ने अवसरहरू पाउनु भएको थियो। दर्शकवृन्द, आकाश श्रेष्ठ चाहिँ अहिले पनि सिनेमा क्षेत्रमा एकदम जारी छ। उहाँले चाहिँ अहिले चलचित्रभन्दा पनि म्युजिक भिडियोजमा उहाँलाई हामी देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, आकाश श्रेष्ठको एक्टिङ म्युजिक भिडियोजमा राम्रो गर्नुहुन्छ या उहाँले सिनेमामा राम्रो गर्नुहुन्छ? कमेन्टमा भन्नु नबिर्सिनुहोला। दर्शकवृन्द, आकाश श्रेष्ठको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर, मदर साथै एकजना सिस्टर हुनुहुन्छ। फादरमा रहेको छ ध्रुव श्रेष्ठ भने मदरमा रहेको छ रिता श्रेष्ठ, साथै सिस्टरमा रहेको छ वर्षा श्रेष्ठ प्रधान रहेको छ। आउनुहोस्, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको चर्चित अभिनेता आकाश श्रेष्ठको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एउटा चलचित्र गरेको आफ्नो चार्ज कति लिनुहुन्छ त आफ्नो परिश्रम? दर्शकवृन्द, आकाश श्रेष्ठले चाहिँ 7देखि 12 लाखसम्म पर मुभी लिनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा आकाश श्रेष्ठसँग चाहिँ करिब 1.2 to 2 crore Nepali approx रहेको छ। यो थियो दर्शकवृन्द, नेपालको चर्चित अभिनेता आकाश श्रेष्ठको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला।